सम्झौता अनुसार 18 महिनामा काम सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म योजना सम्पन्न नभएपछि स्थानीय आक्रोशित बनेका छन्। कुल 24 करोड लागतमा सम्पन्न हुनुपर्ने योजना निर्माणका लागि जिल्ला विकास समिति नारायण नगरपालिकाले नगर विकास कोष काठमाडौँबाट 8 करोड 43 लाख 94 हजार अनुदान ऋणपछि फिर्ता गर्ने भन्दै जमानी बसेका छन् भने स्थानीय नागरिकहरूले पनि धारा बापत 5,000देखि 10,000सम्म रकम जम्मा गरेर जनश्रमदान मार्फत 1 करोड 30 लाख रकम योजना निर्माणका लागि बुझाइसकेका छन्। जिल्ला विकास समिति र नारायण नगरपालिकाको आर्थिक वर्ष 71-72को लाखौं रकम समेत मुहान विवाद समाधानका लागि खर्च गरिएको छ। खानेपानी आयोजना निर्माण जिम्मा सुमेक चन्द एन्ड बसन्त जेबीले लिएका छन्। सुमेक चाइनिज कम्पनी हो भने बसन्त एन्ड जेबी नेपाली कम्पनी हो। 2070 सालमा 32 करोडको ठेक्का बोलपत्र गरिएको भए पनि 24% ठेक्का घटेर निर्माण सुरु गरेको कम्पनीले अहिलेसम्म पनि काम सम्पन्न गर्न सकेको छैन। दैलेख सदरमुकामदेखि 31 किलोमिटर टाढाबाट सदरमुकाम दैलेख बजारसम्म पानीको आपूर्ति गर्नुपर्नेछ। अहिले 16 किलोमिटर नजिक इट भन्ने स्थानसम्म पानी पुगेको निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनीका प्रवीण खत्रीले जानकारी दिएका छन्।
कन्ट्र्याक्टरले काम ढिलो गरिदियो, उसले टाइममा काम गर्न सकेन र काम चाँडो गर भनेर हामीले पहल पटक पटक गरेको हो र एडिबीको मिसन आएर पनि छलफल गरेर अब आउने कार्तिकसम्ममा काम सक्नुपर्छ भन्ने एउटा समझदारी भएको छ। त्यही अनुसार काम अगाडि बढिरहेछ।
योजना निर्माण सम्झौता अघि जीआई पाइप मार्फत पानी ल्याउने भनिएको भए पनि पानीमा अम्लीयपना धेरै भएको र फलामको पाइप समेत पानीले काट्ने तथ्य बाहिर आएपछि डिजाइन परिवर्तन गर्दा 6 महिना ढिला भएको र विभिन्न अन्य स्थानहरूमा स्थानीयहरूले अनावश्यक रूपमा अवरोध सिर्जना गरेका कारण समयमै काम सम्पन्न हुन नसकेको ठेकेदार कम्पनीको दावी पनि छ। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।